2 वर्षदेखि 6 अर्ब बढी पैसा नतिरेपछि एयरटेलले काटिदियो नेपालको इन्टरनेट। नेपाली कांग्रेसभित्र एउटा नयाँ बहस सुरु भएको छ। नेकपा एमाले जरा अभियान अन्तर्गत विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। सीटीइभीटीका उपाध्यक्ष बरालको नियुक्ति सर्वोच्चद्वारा बदर। शिक्षा मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा एउटा कोष बनाउने भएको छ। नयाँ शक्ति विद्यार्थी युनियनको अध्यक्षमा बलबहादुर रम्तेल निर्वाचित भएका छन्। इरानको ब्यालिस्टिक मिसाइल परीक्षणले गहिरिँदै तनाव। शिक्षामा विदेशी रकमको गति रोकियो। बुटवलमा ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु। बागबजारको सडक पेटीमा माटो खसाल्दा 25,000 जरिवाना। अध्यादेश विरुद्ध प्रतिनिधि सभामा 50वटा अस्वीकारको प्रस्ताव दर्ता। काभ्रेमा प्रहरीको 36 रोपनी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गर्ने प्रयास भएको छ। आज टप 10 ब्रोकर कम्पनीको किनबेच यस्तो छ। सहकारी ठगी आरोपमा समातिएका म्याग्दीका जिसस प्रमुख विरुद्ध 3 दिन म्याद थप। भेदभाव विरुद्ध सीके राउतको गैर सरकारी विधेयक दर्ता। सरकारले 2 वर्षदेखि 6 अर्ब रुपियाँभन्दा बढी तिर्न बाँकी रहेको कारण एयरटेलले नेपालको इन्टरनेट लाइन काटिदिएको छ। यसले गर्दा देशभर इन्टरनेट सेवा अवरुद्ध भएको छ। इन्टरनेट सेवा प्रदायक संघले सरकारलाई बारम्बार आग्रह गर्दा पनि पैसा नतिरेका कारण यो समस्या आएको बताएको छ। नेपाली कांग्रेसमा स्थानीय तहको निर्वाचन संघ तथा प्रदेशको भन्दा पछि गर्नुपर्ने बहस थालिएको छ। कांग्रेसका नेताहरूले गत शुक्रबार पार्टी संसदीय दलको बैठकमा स्थानीय तहको चुनाव संघ प्रदेशको भन्दा पछि गर्नुपर्ने प्रस्ताव नै अघि सारेका थिए। स्थानीय तहको चुनाव संघको भन्दा पछि गर्दा राष्ट्र र पार्टी दुवैलाई लाभ हुने कांग्रेसका नेताहरूको दावी छ। नेकपा एमाले मिसन 84 अन्तर्गत वडा केन्द्रित जरा अभियान सञ्चालन गरिरहेको छ। यसअघि मिसन ग्रासरुट र सुदृढीकरण कार्यक्रम सम्पन्न गरेको एमाले आगामी वैशाख 15 सम्म यो अभियान चलाउनेछ। पार्टी मोर्चा, जनसंगठन र जनप्रतिनिधि परिचालन गरी 3 विधिबाट काम भइरहेको छ। सबै प्रदेश कमिटिले प्रशिक्षण भेला कार्यक्रम गरिसकेका छन् भने जिल्ला तहको अभिमुखीकरण चलिरहेको छ। सर्वोच्च अदालतले सीटीइभीटीका उपाध्यक्ष ओमप्रसाद बरालको नियुक्ति बदर गरेको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश नृपध्वज निरौलाको इजलासले योग्यता नपुगेको भन्दै नियुक्ति बदर गरेको हो। शिक्षा मन्त्रालयले अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन गर्न संघ, प्रदेश र स्थानीय तहको साझेदारीमा कोष बनाउने प्रक्रिया अघि बढाएको छ। मन्त्रालयले 3 तहको सरकारको साझेदारीमा कोष बनाउन सैद्धान्तिक सहमति दिएको छ। नयाँ शक्ति विद्यार्थी युनियनको अध्यक्षमा बलबहादुर रम्तेल निर्वाचित भएका छन्। किर्तिपुरमा भएको दोस्रो राष्ट्रिय सम्मेलनले उनलाई अध्यक्षमा चयन गरेको हो। सम्मेलनले संगठनको नाम परिवर्तन गरी नयाँ शक्ति विद्यार्थी युनियन बनाउने निर्णय गरेको छ। इरानले नयाँ ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ, जसले अमेरिका र इरान बीचको तनाव बढाएको छ। इरानले 1700 किलोमिटर मारक क्षमता भएको इतेमाद नामको मिसाइल सार्वजनिक गरेको छ। यो मिसाइल परीक्षणले इजरायलसँगको द्वन्द्वलाई पनि थप चर्काउने अनुमान गरिएको छ। शिक्षाका लागि विदेशी नै रकम घटेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 56 अर्ब 83 करोड रुपियाँ बाहिरिएको छ, जुन अघिल्लो वर्षको तुलनामा कम हो। भ्रमणमा जाने नेपालीले धेरै रकम लगेका छन्, जसले गर्दा सेवा आय घाटामा छ। बुटवलमा ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ। बुटवलबाट भैरहवातर्फ जाँदै गरेको ट्रकले स्कुटरलाई ठक्कर दिँदा 72 वर्षीय धनबहादुर पुनको मृत्यु भएको हो। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिकाले बागबजारको सडक पेटीमा माटो खसाल्ने व्यक्तिलाई 25,000 रुपियाँ जरिवाना तिराएको छ। महानगर प्रहरी बलले अनिल राईलाई प्रशासनिक दण्ड अन्तर्गत जरिवाना तिराएको हो। महानगरभित्र मापदण्ड विपरीत काम गर्नेलाई तत्काल कारवाही गर्ने नीति महानगरपालिकाले लिएको छ। संसद अधिवेशन नभएको बेला सरकारले जारी गरेका 6वटा अध्यादेश अस्वीकार गर्न प्रतिनिधि सभामा 50वटा प्रस्ताव दर्ता भएका छन्। सुशासन, आर्थिक कार्यविधि, निजीकरण, आर्थिक तथा व्यावसायिक वातावरण, सहकारी लगायतका अध्यादेशहरूमा सांसदहरूले अस्वीकृति प्रस्ताव दर्ता गरेका छन्। प्रहरी प्रशिक्षण प्रतिष्ठानको 36 रोपनी जग्गा किर्ते गरी आफ्नो नाममा पार्न खोज्ने पुष्कर बहादुर बस्नेतलाई अदालतले दोषी ठहर गरेको छ। उनले किर्ते कागजात बनाएर जग्गा आफ्नो दावी गरेका थिए। आइतबार सेयर बजारमा 12 अर्ब 95 करोडको कारोबार भयो, जुन भदौ 18 यताकै उच्च हो। टप 10 ब्रोकर कम्पनीको कारोबार 32.4% रह्यो। भिजन, आर्यतारा, अनलाइन, हातेमालो, दीपशिखा र सुमेरुले खरिद धेरै गरे भने नासा, इम्पेरियल, सनी र डाइनामिकले बिक्री धेरै गरे। एनआरएन इन्फ्रास्ट्रक्चर, सप्तकोशी विकास बैंक, सिन्धु विकास बैंक, हिमालयन पावर पार्टनर र हिमालयन रिइन्सुरेन्स धेरै कारोबार हुने कम्पनीमा परे। म्याग्दीका जिसस प्रमुख राजकुमार थापा सहकारी ठगीको आरोपमा पक्राउ परेका छन्। कुमारी सहकारी संस्थाको 1.5 अर्ब बढी रकम अपचलन गरेको आरोपमा उनी पक्राउ परेका हुन्। अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले जाति, रंग, क्षेत्र, वेशभूषा, राष्ट्रियता वा उत्पत्तिको आधारमा हुने भेदभाव विरुद्ध गैर सरकारी विधेयक दर्ता गराएका छन्। उनले प्रतिनिधि सभा नियमावली 2079 को नियम 100 बमोजिम जाति, रंग, क्षेत्र, वेशभूषा, राष्ट्रियता वा उत्पत्तिमा आधारित भेदभाव कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 प्रतिनिधि सभामा दर्ता गराएका हुन्।